आदरणीय दर्शकवृन्द, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। विशेष गरेर हाम्रो Mongol national organisation dash doctor Gopal गुरुङको 2079 साल वैशाख 29, 30, 31 गते हुन गइराखेको पाँचौं राष्ट्रिय महाधिवेशनका सचिव जीवन मङ्गोल हामीसँग हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद, धन्यवाद।
अनि यस्तो महामारी चलिराखेको छ, कस्तो छ अहिले महाधिवेशनको तयारी?
तयारी चलिरहेको छ। अब पूर्वतिर यो महाधिवेशनको प्रचार प्रसारको लागि र केही एउटा कसरी सफल बनाउन सकिन्छ भन्ने विषयमै एउटा छलफल परिचर्चा गर्नको लागि पूर्व गइएको थियो। र भर्खरै अहिले म काठमाडौँ हिजो मात्र आइपुगेँ र एकदमै तीव्र गतिमा चलिरहेको छ। अब कुनै पनि हालतमा यसलाई रोक्न हुँदैन भन्ने हाम्रो बुझाइ हो। त्यसो भएकोले सोही अनुरूप नै हामी हाम्रो कदमहरू अगाडि बढिरहेका छन्।
अनि जनता मरिराखेको छ, जनतालाई यति बेलामा गाह्रो अप्ठ्यारो परिराखेको बेलामा अनि तपाईँहरू चाहिँ झन् महाधिवेशन गरेर जनता मार्ने विचार गर्नुभयो कि क्या हो?
हामीले जनता मार्ने हिसाबले गर्दैनौँ। हामी कसरी हुन्छ त्यसलाई सहजीकरण गरेर यसलाई चाहिँ एउटा फास्ट ट्र्याकको माध्यमबाट चाहिँ गर्नुपर्छ भन्ने अब सोच हो। यदि अब यो अहिले जुन महामारीको कुरा चलिरहेछ यसले अलिकति साम्य भयो भने अब त्यही अनुरूप नै हुन्छ। यदि त्यो साम्य हुन नसकेको अवस्थामा पनि अब त्यसलाई कसरी हुन्छ फास्ट ट्र्याकको माध्यमबाट यसलाई यो महाधिवेशनलाई सम्पन्न गर्नुपर्ने हुन्छ। किनभने हामीले महाधिवेशन सम्पन्न गरिएनौँ भने यसलाई बार बार हामीले चाहिँ अझै लम्ब्यायौँ भने यसमा सङ्कटहरू निम्तिन सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले कसैलाई मार्ने हिसाबले, मराउने हिसाबले, कसैलाई चाहिँ आतङ्कित बनाउने हिसाबले भन्दा पनि यसलाई सहज तरिकाले चाहिँ सम्पन्न गराउनुपर्छ भन्ने नै अहिलेसम्मको हाम्रो दृढ सङ्कल्प हो।
तर अब कतिजना व्यक्तिहरूले तपाईँहरूप्रति, सङ्गठनप्रति आस्थावान व्यक्तिहरूले यो महाधिवेशन चाहिँ सार्नुपर्छ, किनभने यस्तो महामारीमा जनतालाई यस्तो अप्ठ्यारो परेको अवस्थामा यो महाधिवेशन सार्नुपर्छ भनिरहनु भएको छ, होइन? रोगहरू एकदमै मानिस मानिस बिचमा फैलेको कारणले गर्दाखेरि यो महाधिवेशनलाई चाहिँ अलिकति पछाडि धकेल्नुपर्छ भनिरहनु भएको छ।
हजुर,
अनि फेरि तपाईँहरू चाहिँ जसरी महाधिवेशन चाहिँ सम्पन्न गर्नुपर्छ भनिरहनु भएको छ, के हो यो चाहिँ खास कुरा बुझ्न सकिएन, स्पष्ट पारिदिनुहोस् न।
होइन, यो अहिलेसम्मको चाहिँ बुझाइ के हो भन्दाखेरि महाधिवेशन त अझै पनि टाइम छ होइन। अहिले नै हामीले चाहिँ पछाडि हटिहाल्नु पर्ने अवस्था छैन। यदि अझै पनि वैशाख आउनु बाँकी नै छ, त्यसो भएकोले गर्दाखेरि यो अझै 2-3 महिनाको, अझै 3 महिना, फुल्ली 3 महिना त अझै बाँकी नै छ। त्यस कारणले गर्दाखेरि यो 3 महिनाको बिचमा अब के अरे चाहिँ यो परिस्थिति कस्तो बन्छ त्यो हामी हेरिरहेका छौँ। र अब स्थिति अझै त्योभन्दा भयावह, अझै चाहिँ अब रोक्नै पर्ने स्थिति भयो भने त्यसमा पुनर्विचार हुन्छ। तर अहिले चाहिँ हामीले त्यो सोच बनाएका छैनौँ कि यो महाधिवेशन रोक्नुपर्छ।
अनि महाधिवेशनको निम्ति आर्थिक कुरा पनि चाहिला, आर्थिक कुरा त त्यति धेरै जुटेको छ जस्तो कुरा आइराखेको छैन। खास कुरा के भइराखेको छ? आर्थिक कुरा जुटेको छ त पुरा महाधिवेशन गर्नको निम्ति?
अब आर्थिक कुरा सुन्नुहोस्। आर्थिक कुरा के हुन्छ भन्दाखेरि अब आर्थिक अब यो अहिलेको सङ्कटको घडीमा चाहिँ ल अब आर्थिकै कुरा पनि चलिरहेको हुनसक्छ। तर अब यदि भएन भने त्यसको पनि हामीले चाहिँ यत्रो जिम्मेवार हामी कार्यकर्ताहरू, हाम्रो नेता कार्यकर्ता भएको सङ्गठन हो, त्यसो भएकोले गर्दाखेरि त्यसको पनि हामी विकल्प चाहिँ निकालेर चाहिँ जानुपर्ने हुन्छ। अब आर्थिकै विषयमा त अब हामीले देखाउनको लागि भन्दा पनि हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउन सकिन्छ, कसरी हाम्रो सङ्गठनलाई चाहिँ बचाउन सकिन्छ, कसरी हाम्रो एउटा चाहिँ दर्शनहरूलाई, सिद्धान्तहरूलाई चाहिँ एउटा चाहिँ सधैँ एउटा के भन्छ यसलाई जीवन्त बनाउन सकिन्छ, यो कुरा हो। त्यसो भएकोले हामीलाई कुनै चाहिँ या खर्च गरेर ल्याउनै पर्छ भन्ने त होइन। तर के हो भने हामीले एउटा चाहिँ हाम्रो सङ्गठनलाई जीवन्त बनाउनको लागि हाम्रो कार्यकर्ता, आम कार्यकर्ता शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरूले सहायता गर्नुहुन्छ, समय छ र हामीले त्यसको लागि चाहिँ अब विकल्पहरू चाहिँ खुल्ला गरिसकेका छौँ। यसमा अब केही हाम्रो चाहिँ कार्यक्रमहरू पनि यो गाउँ बस्तीहरूमा चाहिँ सञ्चालन गर्नको लागि साथीभाइहरू चाहिँ एकदम तीव्र चाहिँ एकदम गतिमा चाहिँ अगाडि बढिसक्नु भएको छ र जहाँ जहाँ जसले जति सक्नुहुन्छ उहाँहरूले त्यो अनुसारको चाहिँ सहायता गर्नुहुन्छ नै, गर्छौँ भन्ने र प्रतिबद्धता पनि गरिसक्नु भएको अवस्थाले गर्दाखेरि अब त्यसमा हामीले त्यति धेरै आर्थिक फाइनेन्सियल कुरामा चिन्ता भन्दा पनि हामीले कसरी हुन्छ यो महाधिवेशनलाई कसरी सम्पन्न गर्ने, यसलाई चाहिँ अलिकति सहज ढङ्गले कसरी बनाउन सकिन्छ यो विषयलाई चाहिँ अलिकति गम्भीर विषय भएकोले यसमा चिन्तन गरिरहेका छौँ।
तपाईँहरूको मूल यो आयोजक समिति जति पनि पाँचौँ राष्ट्रिय महाधिवेशनको मूल आयोजक समितिमा 58 जना सदस्य हुनुहुन्छ होइन त?
हजुर।
अनि 58 जना सदस्यमा 58 जना नै सदस्य सक्रिय हुने बेलामा तपाईँहरू दुई चारजना मात्र सक्रिय भएको देखियो। जनताले सोधिराखेको छन् बाँकी सदस्यहरू चाहिँ कहाँ गए, कहाँ हराए, अथवा नाम मात्रको चाहिँ किन राखेको, काम नदेखाउनुलाई भनिराखेको छन्। खास कुरा के हो? नाम मात्रको राख्नु भएको हो तपाईँहरूले काम गर्ने तपाईँहरू, अनि उहाँहरूको चाहिँ यसो देखाउनको निम्ति राख्नु भएको हो कि तपाईँहरूले एक्टिभ नगराउनु भएको?
होइन, सबैले काम आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, जिम्मेवारी दिएको छ। त्यसो भएकोले हामीलाई लाग्छ सबैले आफ्नो ठाउँबाट कामहरू गरिराख्नु भएको छ। अब फिल्डमा को कति खट्नु भएको छ, के कति खट्नु भएको छैन, त्यसको अब लेखाजोखा भइरहेको छ। अब अर्को कुरा के हो भन्दाखेरि सबैले चाहिँ फ्रन्ट लाइनमै देखिएरै काम गर्नुपर्छ भन्दा पनि सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने हो। अहिले पनि होइन, काम त गरिराखेको छन् सबैलाई चाहिँ अब जिम्मेवारी दिए अनुसारको चाहिँ उहाँहरूले चाहिँ जिम्मेवारी बोकेर चाहिँ आफ्नो ठाउँ ठाउँमा गइराख्नु भएको छ, प्रचार प्रसारहरू चाहिँ गरिराख्नु भएको छ होला।
होइन, काम त देखिनु पर्यो नि, काम त देखिनुपर्छ होला नि त।
अब कतिपय साथीहरूले आफ्नो केही अब समय नमिलेको कारणले गर्दाखेरि कोही अलिकति अब गर्नुभएको छैन होला, त्यसमा पनि त्यसलाई पनि अब उहाँहरूले पक्कै पनि चाँडै आगामी दिनहरूमा चाहिँ उहाँहरूले तीव्र गतिमा चाहिँ आफ्नो कार्यलाई चाहिँ सम्पादन गर्नुहुनेछ भन्ने नै हामी अपेक्षा राख्छौँ होइन। अब सबैलाई अब निचोरेर भन्दा पनि सबैको आफ्नो अनुकूलतालाई चाहिँ अब उहाँहरूले पनि मिलाएर चाहिँ गर्नु हुन्छ नै भन्ने हामीले चाहिँ अपेक्षा विश्वासका साथ जिम्मेवारी दिएका छौँ।
तपाईँहरूले कुरा भनिरहँदाखेरि तपाईँहरू त तीव्र तयारीको साथ महाधिवेशन सम्पन्न गर्ने उन्मुख नै देखिनुहुन्छ होइन? तर पनि तपाईँहरूभित्र कतिपय व्यक्तिहरूले महाधिवेशन असफल पार्ने, महाधिवेशन गर्न नदिने, महाधिवेशनमा सहभागी नहुने, महाधिवेशनलाई बहिष्कार गर्ने भन्ने कुरा आएको छ। तपाईँ त मूल सभाको एउटा सचिवमा गरिमा पदमा हुनुहुन्छ, भाइटल रोलमा पनि हुनुहुन्छ। के छ यो कुरा सत्य हो?
अब यस्तो हुन्छ, यो महाधिवेशन के को लागि भन्ने हुन्छ होइन। महाधिवेशन यदि बहिष्कार गर्ने हो, महाधिवेशनमा सहभागी नहुने हो भने महाधिवेशन के को लागि त? महाधिवेशन भनेको चाहिँ विमतिहरू रहेका छन्, त्यसमा चाहिँ असमझदारीहरू छन् भने पनि यो महाधिवेशनले चाहिँ सबैलाई चाहिँ समेटेर लाने हो र एउटा सङ्गठनलाई चाहिँ मजबुत बनाउने हो, एउटा चाहिँ त्यसलाई चाहिँ संवैधानिकता प्राप्त दिलाउने हो, अनि त्यसलाई चाहिँ एउटा जीवन्त बनाउनको लागि नै महाधिवेशन हो। अनि त्यही महाधिवेशन बहिष्कार गरेपछि चाहिँ के अरे चाहिँ कसरी एउटा सङ्गठन जीवन्त हुन्छ? त्यस कारणले गर्दाखेरि कसैले पनि यो महाधिवेशन बहिष्कार गर्दैमा बहिष्कार हुँदैन होइन। यो कुरा हामीले बुझ्न जरुरी छ। यो बहिष्कारको कुरा होइन, महाधिवेशन त हुनु जरुरी छ नि। महाधिवेशन भएन भने कहाँ चाहिँ उहाँहरूले लगेर राख्नुहुन्छ ल भन्नुहोस् होइन। त्यसो भएकोले कोही त्यस्तो खालको एउटा चाहिँ एउटा असन्तुष्टिहरू पैदा गर्नु एउटा मनमा पालेर बस्नु भएको छ भने त्यो एकदमै बिल्कुलै रङ छ। त्यसो भएकोले मेरो एउटै मात्र भनाइ छ कि यो महाधिवेशन सबैको हो, सबैले यो महाधिवेशनलाई सम्पन्न गर्नुपर्छ। यदि यो महाधिवेशनलाई सम्पन्न गर्न अथवा यो महाधिवेशनमा सहभागी नहुने भन्ने खालको कुरा एउटा साँचो रूपमा चाहिँ आए हो भने त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरू स्वतः रूपमा यो सङ्गठनलाई चाहिँ जीवन्त बनाउन चाहनुहुन्न। त्यस कारणले गर्दाखेरि पक्कै पनि अब त्यस्तो साथीहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन जहाँसम्म लाग्छ। र अब त्यस्तो यदि असमझदारीहरू छन् भने पनि यो एउटा चाहिँ के अरे समझदारीमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ म आग्रह गर्न चाहन्छु। त्यस्ता साथीहरू हुनुहुन्छ भने, तर मलाई जहाँसम्म लाग्छ त्यस्तो हामी कहाँ एउटा ठोस रूपमा चाहिँ त्यस्तो चाहिँ जानकारीहरू आएको छैन। त्यस कारणले गर्दाखेरि हामी महाधिवेशन सम्पन्न गर्छौँ भन्ने सबैको एउटा चाहिँ सङ्कल्प नै छ भन्ने चाहिँ म विश्वास गर्छु। त्यस कारणले गर्दाखेरि सबैलाई
अनि महाधिवेशनमा उहाँ तपाईँहरूले यो कुरा भनिरहँदाखेरि महाधिवेशनमा जाने म्यान्डेटै छैन, महाधिवेशनमा जाने मिसन भिजनै छैन, महाधिवेशनमा जाने कारणै छैन, महाधिवेशनमा जाने जुन खालको एक किसिमको लिनुपर्ने जुन गति छ अथवा त्यसले एउटा बडी स्ट्रक्चर छ त्यो नै छैन। त्यो नभइकन महाधिवेशनमा के कारणले जाने, कुन मिसन र भिजन लिएर जाने, कुन उद्देश्य लिएर महाधिवेशनमा जाने भनेर चाहिँ तर्क वितर्क गरिरहेको देखिन्छ नि त यो विषयमा। यो विषयमा तपाईँहरू के तयारी नभएको हो?
होइन, मैले के भन्छु भने म एउटा चाहिँ महाधिवेशन आयोजक सभाको म सचिव भएको हैसियतले म यो भन्न चाहन्छु कि महाधिवेशन के को लागि, महाधिवेशनको अर्थ के? यदि मिसन भिजन मिसन भिजन छैन रे, गोपाल गुरुङको चाहिँ एउटा चाहिँ हामी के अरे चाहिँ विचार दर्शन पथ प्रदर्शनमा हिँडिसकेपछि उहाँले दिएको मेनिफेस्टेसनको आधारमा चाहिँ हामी हिँडिसकेपछि मिसन भिजन छैन भन्नुको तात्पर्य के? त्यसो भए गोपाल गुरुङ फेल, गोपाल गुरुङ चाहिँ मिसन भिजन नभएको मान्छे हो, उहाँको घोषणा पत्र चाहिँ त्यो के फेल भएको हो? हो, त्यस कारणले गर्दाखेरि ठिक छ, गोपाल गुरुङले चाहिँ हिजो जुन मेनिफेस्टोहरू चाहिँ जारी गर्नुभयो, जुन मेनिफेस्टोहरू आजसम्म पनि यथावत छन्, मेनिफेस्टोहरूलाई नै अझै कसरी हुन्छ अझै मजबुत बनाएर जाने, हाम्रो विधानहरूलाई कङ्क्रिट बनाएर जाने, अझै त्यसमा चाहिँ समय सापेक्षित कुराहरू उठेका कुराहरूलाई चाहिँ परिमार्जित गरेर अथवा त्यसमा चाहिँ अध्यायहरू थपेर लाने कुराहरू त अब यो महाधिवेशन हो नि त। ल कसैको त्यस्तो एउटा चाहिँ गोपाल गुरुङको भन्दा पनि चाहिँ त्यस्तो विशिष्ट खालको विशिष्ट प्रकारको भिजन छ, लक्ष्य छ, त्यस्तो छ भने महाधिवेशनमा उहाँहरूले चाहिँ पेश गर्न सक्नुहुन्छ कि मेरो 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 चाहिँ मेरो यो दर्शन हो, यो मेरो भिजन हो, मेरो चाहिँ यो नेपाललाई चाहिँ कायापलट गर्ने, मूलवासीहरूको चाहिँ एउटा अधिकारको सवालमा कायापलट गर्ने चाहिँ मसँग दर्शन छ, मसँग चाहिँ त्यो खालको भिजन छ भनेर उहाँहरूले चाहिँ दस्तावेज ल्याउनु पर्यो।
दर्ज गराउनु हुन्छ।
उहाँहरूले चाहिँ दस्तावेज के अरे सहित उहाँहरू आउनु पर्यो र उहाँहरूले चाहिँ कार्यकर्ता के अरे त्यतिखेर बन्द सत्रभित्र कार्यकर्ताहरूलाई चाहिँ त्यो प्रकारको चाहिँ उहाँहरूले कन्भिन्स गर्न सक्नुपर्छ कि। अनि त्यसपछि बल्ल के हुन्छ भने त्यो महाधिवेशनको बन्द सत्रले यो ठिक छ भनेर चाहिँ त्यसलाई स्वीकार गर्छ भने ल ठिक छ, त्यो पनि त स्वीकार गर्न सकिन्छ। त्यसो भएकोले महाधिवेशनको अर्थ के त भन्दाखेरि विगतका कुराहरूलाई समीक्षा गर्ने र नयाँ कुराहरूलाई अझै त्यसलाई परिष्कृत गरेर लाने भन्ने नै महाधिवेशन होइन। अनि महाधिवेशनको उद्देश्य छैन भन्नुको अर्थ के त? त्यस कारणले गर्दाखेरि त्यस्तो कुरा हुन सक्छ होइन। यदि त्यस्तो खालको साथीहरू कोही त्यस्तो विचार बोकेको छ भने त उहाँहरूले दर्ज गर्न सक्ने कुरा छँदैछ, उहाँहरूले आफ्नो फरक मतहरू राख्न सक्ने चाहिँ महाधिवेशनले हल गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि
त्यसो भने कुरा चाहिँ कसले नबुझेको त? त्यसो भने त आयोजक समितिले कुरा नबुझाएको हो कि उहाँहरूले कुरा नबुझेको हो कि तपाईँहरूले कुरा बुझाउनु नसकेको हो कि खास कुरा चाहिँ के हो यो त प्रश्न पार्नु पर्यो नि त तपाईँहरूले।
त्यो त होइन, महाधिवेशन आयोजक सभाले त्यही त भनिरहेको छ। महाधिवेशन आयोजक सभाले त हामी त एउटा के हो भने एउटा यो महाधिवेशन सम्पन्न गर्नको लागि एउटा अस्थायी एउटा चाहिँ यो चाहिँ के भन्छ सभा हो होइन। यो अस्थायी एउटा चाहिँ बोर्ड हो। यो अस्थायी एउटा चाहिँ उस छाता मुनि रहेर चाहिँ सबैले यो महाधिवेशन सहयोग, यो महाधिवेशन मेरो हो, महाधिवेशनलाई सम्पन्न गर्नुपर्छ भन्ने एउटा चाहिँ सबैको ध्येय हुनुपर्छ होइन। र अर्को कुरा के हो भने महाधिवेशन जति पनि विगतमा भएका चाहिँ हाम्रो कार्यहरू र हामीले चाहिँ हामी कहाँनिर चुक्यौँ त्यसको समीक्षा होइन, त्यसको चाहिँ अहिलेको चाहिँ वर्तमान परिस्थितिमा चाहिँ उब्जिएका विषयवस्तुहरूलाई समेटेर त्यसलाई चाहिँ सबैको समीक्षा गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ महाधिवेशनमा। त्यो कुरा त अब चाहिँ एउटा जिम्मेवार व्यक्तिहरूले बुझि नै सक्नु भएको छ होइन। भनेपछि असमझदारी कहाँ छ र?
अनि अब यो ठिक छ, ठिक छ जीवनजी, महाधिवेशनको टाइम लाइन चाहिँ तपाईँहरूले कसरी मिलाउनुहुन्छ? किनभने तपाईँहरूले चाहिँ यो प्रदेशको, जिल्लाको, नगरको, गाउँपालिकाको, वडाको चाहिँ यो चैतभित्रमा महाधिवेशन गरिसक्नुपर्छ भनिरहनु भएको छ होइन?
हजुर हजुर,
जहाँसम्म लाग्छ त्यो घोषणा गरिसक्नु भएको छ। तर पनि अब यो महामारीको कारणले गर्दाखेरि त यो सबै कुराहरू अवरोध भएको छ। तपाईँहरूलाई यो कुरा थाहा छ के यो कुरालाई तपाईँहरूले यो टाइमिङलाई लाइनलाई के भन्छ विपरीत दिशाबाट ल्याउनुहुन्छ अथवा यसलाई निरन्तरता लानुहुन्छ अथवा यो अहिलेको जति पनि यो प्रदेशदेखि गाउँसम्मको लागि चाहिँ अहिले यसलाई बहिष्कार गरेर अथवा यसलाई भङ्ग गरेर के भन्छ हेड महाधिवेशन गरेर चाहिँ पछि तपाईँ प्रदेश गाउँमा आउनुहुन्छ, के छ तपाईँहरूको? किनभने त अब एउटा अवरोधमाथि अर्को अवरोध थपिराखेको छ, अब टाइमिङ लाइन पनि नमिल्दाखेरि पनि होइन, किनभने अघि नै तपाईँले बताइसक्नुभयो 3 महिना भनेर होइन,
अब यस्तो छ, अब महाधिवेशन सुन्नु न, हामीले
टाइमिङ लाइन बताइदिनुहोस् न।
मैले के अरे मैले भन्दा पनि हामीले योभन्दा अगाडिको सुरुकै बैठकहरूमा चाहिँ त्यसको चाहिँ जति पनि महाधिवेशन के अरे अधिवेशनहरूको सवालमा चाहिँ प्रस्ताव भइसकेको छ र कतिपय ठाउँहरूमा अधिवेशन पनि भएका छन्। अब सम्भावित ठाउँमा अधिवेशन हुन्छ नै पक्कै पनि र अहिले अब मेरो विचारमा प्रदेश 1मा पनि अधिवेशनकै तयारी भइरहेको भन्ने कुरा चाहिँ एउटा चाहिँ अनौपचारिक जानकारी त भएको छ। यहाँ चाहिँ अब आयोजक सभा तोकिएको छ अनि अब अन्य ठाउँमा पनि पक्कै अब सर्कुलेसनहरू अगाडि नै भइसकेका छन् होइन। ती सर्कुलेसनको आधारमा चाहिँ कम्तीमा पनि चैतको 15 भित्रमा चाहिँ अधिवेशनहरू सम्पूर्ण रूपमा चाहिँ सम्पन्न गरेर त्यसको विवरणहरू चाहिँ सङ्घमा बुझाउनु पर्ने र त्यो सङ्घले त्यसरी त्यतिखेर अब त्यो तलको जति पनि विवरणहरू छ त्यो आधारमा सङ्घले माथिबाट चाहिँ आफ्नो प्रगति विवरणहरू चाहिँ बुझाउनु पर्ने हुन्छ। अधिवेशन के अरे महाधिवेशनको सत्र बन्द सत्रमा, खुला सत्रदेखि बन्द सत्र चाहिँ मा चाहिँ उद्घाटन सत्रहरूमा त्यो कुराहरू चाहिँ पुग्नु पर्ने हुन्छ, त्यो प्रतिवेदनहरू बुझाइसक्नु पर्ने।
ठिक छ, यो त पुरा भएको खण्डमा भयो, पुरा नभएको के भन्छ जिल्लाहरूमा अथवा प्रदेशमा चाहिँ के हुन्छ नि?
होइन, पुरा यस्तो अब सम्भावित हामीले के भनेका छौँ भने सबैले चाहिँ अधिवेशन गर्न सक्ने क्षमता राख्ने खालको चाहिँ अहिले हाम्रो धेरै ठाउँ धेरै कार्य समितिहरू नहुन सक्छ होइन। त्यस्तो त्यो भएको खण्डमा त्यही अब हामीले त्यही जबरजस्ती चाहिँ अधिवेशनै गर्नुपर्छ भन्ने छैन होइन। तर कम्तीमा जहाँ जहाँ चाहिँ त्यो एउटा चाहिँ सम्भावित हो, जो ठाउँमा अब कतिपय ठाउँमा तेस्रोमा अधिवेशन पनि भएको छ, कतिपय ठाउँमा चाहिँ पहिलो भइसकेका छ भने त्यस्तोहरूमा चाहिँ अब त्यो अवधि समय अवधि पुगेको र त्यहाँ चाहिँ अलिकति अब त्यसलाई कङ्क्रिट बनाउँदै ल्याउनु पर्ने अवस्था हो भने त्यहाँ अधिवेशन गराउने भनेर छ। र सबै ठाउँमा चाहिँ अधिवेशनहरू चाहिँ गर्न सक्ने अथवा गर्नुपर्ने सम्भावित ठाउँहरूमा चाहिँ अधिवेशनहरू पनि तोकिसकेका छन्। र अब त्यसलाई अब के भन्छ, अब जुन तरिकाले चाहिँ यहाँ अहिले अब सर्कुलेसनहरू भइरहेको छ यो कोभिड-19को विषयमा, अब त्यसलाई मध्यनजर गरेर हामीले एउटा चाहिँ त्यसलाई सङ्गठनलाई परिष्कृत गराउनको लागि भए पनि अधिवेशनहरू चाहिँ सकेसम्म चाहिँ सम्पन्न गर्नै पर्छ भन्ने हो र सबै प्राय ठाउँमा चाहिँ भइरहेको
नभएको खण्डमा के हुन्छ? नभएको खण्डमा, गर्न नसकेको खण्डमा, नभएको खण्डमा अथवा त्यस्तै परिस्थिति सिर्जना भएको खण्डमा के छ तपाईँहरूको अल्टरनेटिभ, केही छ विकल्प?
होइन। विकल्पहरू चाहिँ हामीले त्यो नभएको खण्डमा हामीले विकल्प दिने हो, तर अहिलेसम्म त्यस्तो खालको चाहिँ कुनै जानकारी औपचारिक जानकारी नभएकोले गर्दाखेरि त्यसको अहिले विकल्प सोचिएको छैन। तर यदि त्यस्तो खालको विकल्प त्यस्तो अब एउटा चाहिँ परिस्थिति आएछ भने त्यसको पनि विकल्प खोजिन्छ होइन।
ठिक छ, ठिक छ, ठिक छ। अब अर्को कुरा चाहिँ के छ भने नि, तपाईँहरूको असन्तुष्टि पक्षहरूले के पनि जारी गरिरहनु भएको छ भने अब तपाईँ आफैलाई पनि थाहा छ होला कति अपडेट भइराखेको छ, न्युजहरू मिडियामा आइराखेको छ होइन।
हजुर।
स्थानीय निर्वाचनको चुनाव चाहिँ यो वैशाखमा गर्ने भएको कारणले नै हाम्रो महाधिवेशनलाई चाहिँ ह्याम्बर पर्ने भएको छ। त्यस कारणले गर्दाखेरि महाधिवेशन मूल आयोजक समितिले र माथिल्लो सङ्घीय लगायत सर्वोच्चको टिमले चाहिँ राम्रोसँगले अध्ययन अनुसन्धान नगरिकन चाहिँ वैशाख 29, 30, 31मा चाहिँ राख्यो। त्यस कारणले यो महाधिवेशन सफल हुँदैन भन्ने खालको एक किसिमको तर्क छ। किनभने चुनावको माहौलको कारण गर्दाखेरि घर गाउँ त अब स्थानीय चुनाव भनिराखेको छ, अब सहमति हो भने सङ्घीय चुनाव पनि जाने भनिराखेको चाहिँ कुरा भइराखेको छ। अहिले 5 दलको गठबन्धनले तपाईँलाई पनि यो अपडेट भएको होला, के छ?
अब त्यो विषयमा के छ भन्दाखेरि अब अधिवेशन के अरे महाधिवेशनको विषयमा त्यतिखेर पनि अब सम्बन्धित जिम्मेवारी व्यक्तिहरू बसेरै चाहिँ छलफल गरेको हो। अब छलफल गरेरै त्यसलाई एउटा निष्कर्षमा पुर्याइएको हो। त्यस कारणले गर्दाखेरि यो अब यो यस्तो भएन त्यस्तो भएन भन्दा पनि त्यसमा के अरे मैले भनिहालेँ आवश्यकता बमोजिम हामीले चाहिँ एउटा परिस्थिति बमोजिम हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै एउटा चाहिँ बिचमा अवरोधहरू सिर्जना भयो भने त्यसलाई कसरी चिर्दै जाने त्यो छँदैछ। अनि अब अहिले जुन स्थानीय चुनावको कुराहरू पनि आइरहेका छन्, अब वैशाखमा गर्ने भनिएको छ। वैशाखमा तुरन्त चुनाव त हुने सम्भावना म देख्दिनँ। त्यसो भएकोले गर्दाखेरि त्यसमा
होइन, वैशाखमा चुनाव भएन भने त किनभने सरकारलाई फेरि संवैधानिक सङ्कट आइपर्छ भनेको छ नि त कानुनविदहरूले। त्यो भएको कारणले गर्दाखेरि नि स्थानीय स्थान अब स्थानीय रूपमा त किनभने स्थानीय सरकारले चालु गर्नुपर्ने जति पनि जनतासँग गाँसिएका कुराहरू त्यसलाई समाधान गर्न निम्ति स्थानीय चुनाव हुनु आवश्यक देखिन्छ होइन। त्यो त फरक तर्क भयो, तर पनि स्थानीय चुनाव चाहिँ हुने देखिन्छ क्या। तर स्थानीय चुनाव भइरहँदाखेरिको अवस्थामा पनि महाधिवेशन तपाईँहरूले कसरी सम्पन्न गर्नुहुन्छ भन्ने चाहिँ एउटा प्रश्न हो नि त।
होइन, महाधिवेशन त जसरी भए पनि सम्पन्न गर्नै पर्छ। मैले भनिहालेँ, अघि पनि मैले भनिसकेको छु, त्यसको परिस्थिति हेरेर हामीले महाधिवेशन सम्पन्न गर्ने हो। अब चाहिँ जुन एउटा होला सोचे अनुरूपको र एउटा चाहिँ जुन एउटा लक्ष्य अनुरूपको नहुन सक्छ, तर हामीले एउटा सङ्गठनलाई जीवन्त बनाउनको लागि, सङ्गठनलाई चाहिँ एउटा चाहिँ के भन्छ यसलाई चाहिँ एउटा काम चलाउ मात्र नभएर एउटा पूर्णता दिनको लागि पनि हामीले अधिवेशन त हामीले जसरी पनि गर्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ अब हामी अहिलेसम्म कटिबद्ध नै भएर चाहिँ लागेका छौँ। अब यदि त्यसमा तलमाथि भएको खण्डमा त्यसमा केही सोच्न सक्ने विकल्पहरू त खुल्लै हामीले राखेका छौँ होइन। त्यस कारणले
भनेपछि पृथ्वी खसे पनि धरती नै भासे पनि महाधिवेशन चाहिँ गरेर छोड्ने, सफल पारेर छोड्ने होइन।
होइन, गर्नुपर्छ। किनभने हामीले गरिएन भने के हुन्छ भन्दाखेरि त्यसमा हाम्रो एउटा चाहिँ जुन अन्तरिम विधान छ त्यो अन्तरिम विधानले काम गर्न सक्दैन। त्यसो भएकोले हामीले चाहिँ सङ्गठनलाई पूर्णता दिनुपर्ने हुन्छ। हामीले कसैले देखाउनको लागि भए पनि हाम्रो सङ्गठनका चाहिँ अन्तर्विरोधहरू, सङ्गठनभित्रका चाहिँ समस्याहरूलाई चाहिँ हल गरेर लानको लागि, सङ्गठनलाई चाहिँ जीवन्त बनाउनका लागि, सङ्गठनलाई चाहिँ एउटा अपडेट राख्नको लागि पनि हामीले अधिवेशन महाधिवेशन त हामीले कम्प्लिट गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अब के अरे दायाँ बायाँ हामीले अहिले सोचेका छैनौँ। अब आगामी दिनमा चाहिँ यहाँ अझै पनि समय छ, समय भएकोले गर्दाखेरि त्यसमा चाहिँ पुनर्विचारहरू गर्न सकिने ठाउँहरू छँदैछन् त्यो। तर अहिलेको सवालमा चाहिँ हामीले यसलाई जसरी भए हुन्छ हामीले कुन माध्यमबाट चाहिँ यसलाई सम्पन्न गर्न सकिन्छ त्यो हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, बढ्नुपर्ने हुन्छ। सबैले चाहिँ यसलाई यो महाधिवेशनलाई चाहिँ सफल बनाउनको लागि लागि पर्नुपर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि यो महाधिवेशन रोक्न सम्भव छैन। यदि रोकिएको खण्डमा मैले भनिहालेँ विभिन्न खालका सङ्कटहरू चाहिँ निम्तिन सक्छन्, सङ्गठनभित्रका चाहिँ समस्याहरू चाहिँ फेरि बढ्न सक्छन्, दूरीहरू बढ्न सक्छन्। त्यसलाई चाहिँ समाधान गर्नको लागि पनि महाधिवेशनको हामीले चाहिँ सफलता गर्नै पर्छ। यो हाम्रो सबैको।
हवस्, हजुरको अमूल्य समयको निम्ति
हस्, धन्यवाद यहाँलाई पनि।
हवस्, धन्यवाद। हवस्।